गाइज, अब हुँदा हुँदा अब कलाकारलाई चाहिँ तपाईँले यो आन्दोलनमा चाहिँ हैन ल्याएर के गर्न खोज्नु भएको हैन? यो पहिला पहिलाको फुटेजहरू हालेर के गर्न खोज्नु भएको? मेरो प्रश्न यो एमाले, मेरो प्रश्न यो पार्टीका झोला बोकेर हिँड्ने झोले कार्यकर्तालाई के छ भने तपाईँहरूले झोला बोक्दा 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 देशलाई बर्बाद बनाएर यहाँसम्म ल्याउनु भयो। देशमा यत्रो ठुलो विद्रोह भयो, अझै पनि तपाईँहरू झोला बोक्न छोड्नु भएको छैन। तपाईँहरू यो देशको कलङ्क, तपाईँहरू यो झोला बोक्ने, तपाईँहरू हो यो देशको बर्बादीको कारण, कारक तत्त्व। जहिलेबाट तपाईँले पार्टीको झोला बोक्न छोड्नुहुन्छ नि, तब जहिलेबाट तपाईँले भ्रष्टाचारी नेताको झोला बोक्न छोड्नुहुन्छ नि, हो त्यहिलेबाट हाम्रो देश बन्न सुरु हुन्छ। तपाईँहरू यो झोला बोक्न छोडिदिनुहोस् होइन, अनि मात्रै हाम्रो देश अगाडि बढ्छ, अनि मात्रै देशले अग्रगामी छलाङ लिन्छ। अब हुँदा हुँदा कलाकारलाई ल्याएको छ क्या, एक महिना दुई महिनाको फुटेजहरू ल्याएर कलाकारलाई यहाँ चाहिँ होइन बदनाम गर्न खोजिँदैछ क्या होइन। के हो कि हामी नेपालीको सोच होइन? अझ कहिले आउने के बुद्धि? कतिजना, कतिवटा विद्रोह, कतिवटा आन्दोलन, कतिवटा मान्छे घाइते मरेपछि चाहिँ हाम्रो यो चेत आउने हो होइन। छ्या, अनि विदेशीहरूलाई अब दोष लाउन, अब पहिला पहिला विदेशी र होइन, अब सकिएछ क्या, र एजेन्ट होइन, के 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 भन्थ्यो नि, आइएसआई सिआइए भन्थ्यो। अब हुँदा हुँदा अब नेपाली कलाकारितामाथि यिनीहरूको हमला क्या, नेपाली कलाकारितामाथि। यो अमन प्रताप अधिकारीको होइन, यो एक महिना अगाडिको फुटेज हो, अहिले भाइरल बनाउन खोज्दैछ एमालेको साइबर सेनाबाट होइन। यो फुटेज हेर्नुहोस् होइन, त्यसपछि बाँकी कुरा म राखौँला।
ल हेर अब this is it. Look at this. संसद भवनभित्र, अब सांसद भवनभित्र पुरै सबलाई यसरी हो। Now the revolution is finished, done. सक्यो। मासाला चोर भुतिया मुजी चोरहरू, मुजी घुसियाहरू, नेताको नाममा लुटपाट।
एमालेको साइबर सेना र विशेष गरी यो महेश बस्नेत एन्ड ग्याङ के, यो चाहिँ अहिले मान्छेहरूको चरित्र हत्या गर्न लागि परेको छ क्या। हिजो अस्तिसम्म तपाईँको चाहिँ यो निश्चल बस्नेतको होइन त्यो आन्दोलनको फुटेजहरू, आन्दोलनको फोटोहरू राखेर विभिन्न खालको आरोप होइन प्रत्यारोपहरू लगाएर निश्चल बस्नेतको चरित्र हत्या गरिरहेको थियो भने अब आजबाट चाहिँ अमन प्रताप अधिकारी होइन को चाहिँ चरित्र हत्या गर्न लागि परेको छन् यिनीहरू होइन। मैले प्राय पोस्टहरू हेर्दाखेरि सबै एमाले कार्यकर्ताको पोस्टहरू देख्छु, धेरै चाहिँ है, अरू अरूको पनि छ, तर धेरै चाहिँ म्याक्सिमम् 80% एमाले कार्यकर्ताले सेयर, कमेन्ट र पोस्टहरू गरिरहेछन् होइन। त्यो एउटा कुरा भयो। अनि रिमा विश्वकर्माको छँदै थियो, हिमेश पन्त लगायतको कलाकारहरूको त पहिलेदेखि नै थियो होइन। अब अहिले अमन प्रताप अधिकारीको चाहिँ यो मैले जुन यो भिडियो अहिले आजबाट हालिरहेको छ नि त सोसियल मिडियामा, यो भिडियो मैले अमन प्रताप अधिकारीको आधिकारिक फेसबुकको त्यो जेनजी आन्दोलनको दिन हेरेको हो क्या होइन। त्यो दिन 1400-1500 भ्युज थियो कि। अब त्यो भिडियोलाई अहिले ल्याएर हालेर होइन भन्न के खोजेको छ नि, यो कलाकार हो कि कलङ्क हो देशको भनेर त्यो होइन रूपले लाग्छ होइन। अमन प्रताप अधिकारीको एउटा शैली, एउटा मुख त्यहाँ छोड्नु भएको, किन आवेशमा त्यो कुराहरू भएको हो, हिट अफ मुभमेन्ट भनिन्छ गरिन्छ होइन। तर कलाकार के अब नेपालमा कलाकार भएर चाहिँ देशको बारेमा बोल्नै नहुने हो कि होइन, देशको विकृति, देशको भ्रष्टाचारको बारेमा आवाज उठाउनै नहुने हो कि, आन्दोलनमा सहभागी नै नहुने हो कि भन्ने कुरा हो कि होइन। यो आन्दोलनमा घुसपेट भएको छ, तर कलाकारको घुसपेट होइन कि यो आन्दोलनमा घुसपेट तपाईँहरू एमाले काङ्ग्रेसको, काङ्ग्रेसले एमालेको, माओवादीले होइन काङ्ग्रेसको, एमालेको होइन, एकअर्काको यिनीहरूले घरहरू जलाउने होइन, एकअर्काको संरचनाहरू जलाउने काम यिनीहरू आफैबाट भएको छ। अहिले चाहिँ यिनीहरू आफ्नो चाहिँ त्यो कालो करतुतहरू लुकाउनलाई चाहिँ कलाकारमाथि होइन, जो जो कलाकारहरू आन्दोलनलाई सपोर्ट गरेर आन्दोलनमा आउनु भएको छ नि, उहाँहरूको चरित्र हत्या गर्नको लागि चाहिँ लागि पर्नु भएको छ क्या होइन। कलाकार हो होइन, कलाकार हो, एउटा संयम हुनुपर्छ होइन, एउटा चाहिँ त्यो बोलीमा लगाम हुनुपर्छ, त्यो त होला। तर आन्दोलनको बारेमा मान्छे मरिरहेको छ, घाइते दिएको छ, आफ्नो अगाडि गोली लगाएर मान्छे ढल्या देखेको छ होइन। अनि मैले एउटा भिडियोमा अमन प्रताप अधिकारीले होइन त्यो चाहिँ साइडमा एउटा भिडियो हेरेको थिएँ एउटा भाइको, त्यही दिन होइन बोकेर लगिरहनु भएको छ। त्यो अब हिट अफ मोमेन्टमा बोलिन्छ गरिन्छ नि त होइन। कलाकार पनि एउटा मान्छे हो नि त, हामी जस्तै, म पनि भोलि कलाकार हुन सक्छु होइन। अब छोडियो होला होइन, केही भनियो होला होइन, त्यो आयो होला, तर यसलाई अहिले लिएर यो देशै जलाउने यिनीहरू हो, यिनीहरू नै हो, इन्फ्लुएन्सर भनेको यस्तो हुन्छ होइन, त्यो कुराहरू जोडिएको छ। तपाईँ कुनै पनि व्यक्तिको चरित्र हत्या गर्नुभन्दा अगाडि चाहिँ त्यो व्यक्तिको बारेमा बुझ्नुहोस्, उहाँहरूले हिजो गरेको कामहरू पनि हेर्नुहोस्। देश बिगार्ने कलाकार राष्ट्रिय कलाकारहरूले होइन कि देश हिजोदेखि बिगार्दै आएको तपाईँ हाम्रै सपोर्टमा नेताहरूले हो त तपाईँ हामीले चाहिँ नराम्रो झोला बोक्दिनाले चाहिँ होइन, झोला मार्फत चुनावमा यिनीहरूले जिताइदिएकोमा होइन, यिनीहरूले चाहिँ मन लागि गरे। अब झोला, अब यत्रो देशमा हत्याकाण्ड भयो, यत्रो विद्रोह भयो, अझै पनि तपाईँहरू झोला बोक्न छोड्नु भएको छैन। अब तपाईँ लाग्नु पनि चाहिँ नेताको पछाडि थियो, नेताको विरोधको होइन, विरोध गर्दै तिनीहरूको पछाडि लाग्नु पनि थियो। अब तपाईँ नेताहरूको सपोर्ट झोला बोकेर चाहिँ कलाकारलाई चाहिँ अब तपाईँ चाहिँ होइन देशको कलङ्क होइन, देशको चाहिँ भक्ष्यको रूपमा तपाईँहरू प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरू भन्नाले जनतालाई भनेको होइन, आम जनतालाई होइन कि यो पार्टीका कार्यकर्ता, यी झोले कार्यकर्तालाई भनेको। तपाईँहरूले जुन दिन झोला बोक्न छोड्नुहुन्छ हो त्यही दिनबाट देश बन्छ है, त्यही दिनबाट देश बन्न सुरु हुन्छ। अब अहिले पनि तपाईँलाई चेत आएन भने देशको यो बर्बादीको होइन कारण चाहिँ तपाईँ हो, तपाईँ झोले हो